जति मान्छे बसेका छन् नि बाग देशभरका खोजी नदी किनार, ती वास्तवमै सुकुम्बासी नै हुन्,
जो त्यहाँ बसेका छन्।
त्यहाँ बसेका छन्। भाडा लाएर खानेको कुरा म गर्दिनँ। त्यहाँ बस्नु, त्यहाँ बिहान बेलुका जस्तो त्यहीँ सुत्छ, त्यहीँ बस पकाएर खान्छ, त्यहीँ उसका छोराछोरी हुर्केका छन्, ती जन्मेका छन् भने ती सुकुम्बासी नै हुन्।
अनि तपाईँको
किन भएपछि मान्छेले दुःख गर्न सक्दैन।
त्यहाँ हिजो एउटा आन्टीले के भन्नुहुन्थ्यो भने, बच्चा मैले यही के भन्छ टहरामा जन्माएँ होइन, अनि ब्याचलर पढ्नेसम्म पनि यही टहरामा के भन्छ मैले हुर्काएँ, कति वर्ष बसेको रहेछ ल भन्नु त, एउटा बच्चा जन्मेदेखि ब्याचलर पढुन्जेल छ यही टहरामा बसेको रहेछ,
हो हो, अनि त्यो कसरी सुकुम्बासी होइन? हो, 20 वर्ष त बस्यो नि, कमसेकम 20 वर्ष। हाम्रो अहिले 20 वर्षमा चाहिँ ऊ स्नातक गर्छ भने 20 वर्ष त बस्यो।
20 वर्ष त बस्यो। अनि यिनले कब्जा गरेको ऐलानी जग्गा चाहिँ भोगचलन हुने, 20 वर्षसम्म बसेको टहरामा राज्यले मिटर बक्स जडान गरिदिएको छ, राज्यले घर नम्बर दिएको छ, राज्यले तपाईँको भोटर लिस्टमा नाम राखिदिएको छ, भोट चल्ने अनि अरू केही नचल्ने के, कस्तो अचम्म क्या।
बस्यो भने सुकुम्बासी हुने। त्यही त होइन। अब यो त भनी साध्य छैन।
अनि तिनलाई चाहिँ ऐलानी जग्गाको लाल पूर्जा दिनु पर्यो।
अनि अब भोग चलन त तिनीहरूले भोग चलन गरेकै छ नि,
देशभरिको ऐलानी बस्तीमा नि सर डोजर हान्नुपर्छ। अब बालेन शाहले नि होइन, यो पक्षपाती काम चाहिँ गर्न पाइँदैन
हान्नुपर्छ। नभए निमुखा जनतालाई मात्रै होइन, जसले चाहिँ अतिक्रमण गरेर जङ्गल माछेका छन्, राजमार्गमा चाहिँ मिचेका छन्, तिनीहरूमाथि पनि सरकारले त समान दृष्टिकोण राख्नु पऱ्यो, समान व्यवहार गर्नु पऱ्यो नि।
हो त। अब यहाँ तपाईँको अनि साँच्ची के हो, यहाँ तपाईँको यत्रो आतताई अवस्था छ, रातभरि पानी पऱ्यो, आज हिजो पनि रातभरि पानी पऱ्यो होइन, मान्छेहरूलाई त्यहाँ होल्डिङ सेन्टरमा लगेर राखेको छ।
हो
अब अहिले अलि व्यवस्थित भयो अरे भन्ने सुन्नमा आयो होइन, अहिले अलि बरु मेसहरू खानेकुरा पनि चलायो अरे भन्ने आयो। फेरि सुकुम्बासीले खाएको पनि देख्न नसक्ने छन् कि यहाँ त। ए बाबा, यो मान्छेहरूको छ नि नेचर नि, मैले भनेको छु पालो यिनीहरूको पनि आउँछ क्या।
होइन, ग्यास च्याम्बरको जस्तो चाहिँ हिटलरले गरे जस्तो अहिले बालेनले चाहिँ ग्यास च्याम्बर जस्तै त्यहाँ होल्डिङ स्टेसनमा राखेका छन्।
अब यो बेलामा उहाँ के भन्छ रासोपालाई चाहिँ चुनावको परिरहेको छ, ऊ चाहिँ यो के भन्छ लोकल इलेक्सनको लागि क्यान्डिडेट कसरी चयन गर्ने भनेर उसको सचिवालय बैठक बसिरहेको छ।
होइन, अब जनता त भन्न थाले कि फागुन 21 गते हामीले आत्महत्या गरेको थियौँ, यो चाहिँ गलत काम गरिएछ रासोपालाई भोट दिएर। अब परिणाम त उनले एकै महिना होइन, काङ्ग्रेसलाई बदनाम हुन त 20 वर्ष लाग्यो, एमालेलाई 10 वर्ष लाग्यो, माओवादीलाई 5 वर्ष लाग्यो, रासोपा त 5 महिना नभई बदनाम हुन थाले। अब योभन्दा ज्यादा के भन्नु छ र? यो इरान युद्ध हुँदैछ नि, यसको मेन कारण के भनेदेखि अब अमेरिकासँग ट्यारिफ वारमा एक किसिमले अमेरिकाले नजानिलो पाराले सरेन्डर गर्नु पर्यो। हेर्नुहोस्, अब चाइनाको अर्थतन्त्र कन्ट्रोल गर्नलाई दुईवटा विकल्प थियो, एउटा भेनेजुएला, एउटा इरान। दुईटाको तेल चाहिँ उसको मेरुदण्ड, उसको मेन आधार। भेनेजुएला त कब्जा भयो। अब यो इरानलाई आफ्नो हातमा लिने बित्तिकै त चाइनाको अर्थतन्त्र त लाई त कन्ट्रोल भइहाल्छ। त्यसले गर्दाखेरि उसले अब युद्धबाट हेर्नुहोस्, हवाई युद्धबाट त यो इरानलाई धेरै कमजोर बनाइसक्यो। हवाई युद्धबाट त निर्णायक युद्ध हुँदैन, बेटल वार गर्नै पर्छ। त्यो गर्दा अमेरिकन सेना धेरै मर्ने रिस्क हुने हुनाले कहिलेकाहीँ राष्ट्रपतिलाई त्यो प्रतिपादक हुन्छ अमेरिकाको लागि भनेर उनले त्यो स्ट्रेट अफ होर्मुस भन्नेलाई नाकाबन्दी गरिदिए। अहिले इरानमा चाहिँ आर्थिक सङ्कट छ, कर्मचारीले तलब दिने पैसा छैन, अनि झन्डै झन्डै 5-7 अरब डलर चाहिँ घाटा लागिसक्यो भन्छन्। अब रुससँग त गर्ने भन्छ, रुससँग गरेर इरानको अर्थतन्त्र ठेकिँदैन रुस, किन रुसले पनि ग्यासै बेच्ने हो, तेलै बेच्ने हो, इरानले पनि ग्यासै बेच्ने हो, तेलै बेच्ने हो। त्यसले गर्दा उनीहरूको खरिद बिक्री ठुलो व्यापार छैन, चिनसँगै हो हरेक कुराको आवश्यकता फुलफिल गर्ने। अर्को बाटोबाट धेरै लामो पर्छ। त्यसले गर्दाखेरि चाइनालाई नियन्त्रण गर्न चाहिँ नेपाल पनि एउटा सहायक स्पेस त हुनसक्छ नि त।
विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? अनि रमाइलो भइरहेछ होइन त देशैभरि डोजर, देशभरि के भने काठमाडौँमा डोजर लागिरहेछ रमा।
देशैभरि अहिले डोजर आतङ्कै छ। अब यसलाई होइन, जस्तो तपाईँले अहिले भर्खर चाहिँ उहाँ रासोपाका नेताहरूलाई भगाएको खबर भन्नुभयो होइन, बर्दियामा होला।
देशैभरि हो र होइन होला, काठमाडौँमा मात्रै जस्तो लाग्यो मलाई।
अब
होइन, त्यो त अब आक्रोश पोख्या होला तपाईँको आन्दोलन त देशैभरि अब बिस्तारै बिस्तारै उठ्दैछ होइन, तर डोजर चाहिँ काठमाडौँमा व्यापक चलिरहेछ कि।
आक्रोश भयो नि जनतामा, काठमाडौँमा मात्रै छ। अन्त पनि अब मानसिक रूपले मान्छे मानसिक रूपले एकदम आतताई छन् कि के हो, कतिखेर डोजर चल्ने हो, घर भत्किने हो, कुनै यहाँ त टुङ्गो भएन भनेर मान्छे एउटा मानसिक रूपले आतङ्कित छन् नि त।
हिजो चुपचाप घन्टी छाप भन्थे, आज आनन्द भएन।
अब आज चुपचाप घन्टी थाप भन्थे, अब आज चाहिँ अब चुपचाप टाउकोमा हात भनेर बस्नु बाहेक अर्को विकल्प छैन।
अनि एकजना माननीयको त फेरि ऐलानीमै घर रहेछ सर होइन, तिनको चाहिँ फेरि डोजर नलाग्ने होला के रहेछ? फेरि सिङ्गो बस्ती त्यो लम्कीको पुरै बस्ती नै चाहिँ ऐलानी हो भन्छन् उनी फेरि होइन।
अनि त्यो बस्ती सबै ऐलानी हो भने त्यहाँका मान्छेहरूको पनि कसको चाहिँ गाउँघरमा थातथलो छ, त्यहाँ डोजर लगाएर अनि थातथलो हुनेलाई गाउँघरतिर पठाउने, नभएकोलाई होल्डिङ सेन्टरमा ल्याउने होला नि त।
होइन, अब यो महेन्द्र राजमार्गमा त पूर्व पश्चिमदेखि धेरै 4 बजी जग्गा अतिक्रमण गरेर बसेका छन्।
देशैभरिको ऐलानी जग्गामा जाँदा बसेको छ नि, अब हान्नु पऱ्यो नि त। अब तपाईँ गरिबको सुकुम्बासी बस्ती मात्रै हान्ने त भएन,
हान्नु पर्यो। अब मोरङको जस्तो कानी पोखरी, मोरङको कानी पोखरीमा सबै जति पनि त्यहाँ घर ठहरेका छन् सबै त्यो 4 बजी जग्गा हो।
पथरीमा होला,
पथरीमा छ, कानी पोखरीमा छ, त्यहाँ त अन्त घर हुने पनि बसेका छन्, केही रियल सुकुम्बासी पनि होलान्। अब सरकारले कसरी काम गर्छ अगाडि होइन, त्यो त
तर कसैलाई काखा कसैलाई पाखा गर्न पाइएन नि सर। ऐलानी जग्गामा बसेलाई चाहिँ नहान्ने रे होइन। अनि त्यो पनि ऐलानी जग्गा चाहिँ सरकारी जग्गा होइन सर,
हो नि, ऐलानी भनेकै सरकारी हो नि, सरकारी हो नि हो।
ऐलानी भनेकै सरकारी हो नि होइन? त्यो किनबेच गर्न मिल्छ त?
अब 21 सालमा जब नापी भयो, वैज्ञानिक ढङ्गले नापी भएपछि त्योभन्दा अघि त सबै एक किसिमको ऐलानी जग्गै थिए, मान्छेले भोग चलन गरेका थिए, जसले भोग चलन गरिरहेछ त्यसको नाममा के अरे नापी भएको 21 सालमा।
अँ अँ
अब त्यो नेपालमा त्योभन्दा अघि त नापी प्रणाली पनि थिएन, नापी भन्ने कुरै पनि एक त्यसपछि आएको। अब बिचमा फेरि पछि पनि नापी भयो क्यार। अब वैज्ञानिक अहिले चाहिँ यो मेट्रिक प्रणाली अन्तर्गत नापतोल के अरे यो जाँच काम हुँदैछ। पहिला चाहिँ पुरानो हाम्रो बिघा कट्ठा धुर रोपनी भन्ने चलन थियो, अब चाहिँ मेट्रिक प्रणाली अन्तर्गत लैजाने गभर्मेन्टको तयारी अलिक अगाडिदेखि थियो। तर अहिले जो यो हेर्नुहोस् हो, व्यवस्थित बसोबास गर्नुपर्छ, सहरीकरणलाई सहरलाई चाहिँ सौन्दर्यीकरण गर्नुपर्छ, सहरका आवश्यकताहरू धेरै कुरा हुन्छन् ती फुलफिल गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सुकुम्बासीको नाममा चाहिँ जो यसरी चाहिँ एउटा राज्य आतङ्क मचाइएको छ नि, सरकार यति निर्दयी हुनुहुँदैन। त्यसको के अरे कानुनसम्म ढङ्गले पहिला त वास्तविक सुकुम्बासी को हुन् होइनन् त्यसलाई चाहिँ फाइन्ड आउट गरेर त्यसपछि ओरिजिनल सही सुकुम्बासीलाई मात्रै चाहिँ सकेसम्म त्यहाँ जुन ठाउँमा बसोबास भएको छ त्यहाँ नसकेदेखि त्यो अब खोला नाला पाटी पौवा छन् भने त्यसलाई व्यवस्थापन गर्ने हो। यहाँ त अन्धाधुन चाहिँ चनकको भरमा डोजर चलाउने काम गरिएको छ नि, त्यो चाहिँ अलिक न्यायसङ्गत भएन भन्ने कुरा हो। अलिक विवेक, सरकार भने राज्य भनेको विवेकसम्मत हुनुपर्छ, विवेकहीन हुनुहुँदैन। अहिले जसरी विवेकहीन तरिकाले चाहिँ राज्य आतङ्क मचाइँदैछ नि, त्यसले चाहिँ कसैको पनि हित गर्दैन। यो रासोपा भनेको त बोको हराम जस्तो भयो। बोको हराम भन्ने नाइजेरियामा पार्टी छ नि, एउटा पार्टी नभनौँ, यो फन्डामेन्टलिस्ट इस्लामिकहरूको एउटा ग्रुप छ, ग्याङ छ, सङ्गठन छ। त्यो चाहिँ त्यसले चाहिँ जसलाई चाहिँ चनकको भरमा चाहिँ इस्लाम विरोधी अभियोग लगाएर मारिहाल्छ नि। अब यहाँ चाहिँ अहिले चाहिँ रासोपा भनेको चाहिँ बोको हरामकै चाहिँ नेपाली रूप जस्तो लाग्यो। बोको हरामकोले जे गर्थ्यो त्यहाँ नाइजेरियामा त्यही चाहिँ यहाँ रासोपाले गर्दैछ,
बोको हरामको जस्तै।
बोको हरामको जस्तै। यो केही फरक भएन। अब मान्छे हुन त भन्नु तपाईँ के अरे चुनाव जितेर आएको जनताको म्यान्डेट छ, चुनाव त होइन हिटलरले पनि जितेकै थिए, लेनिनले पनि जितेकै थिए, के अरे पुटिनले पनि चुनाव जितेकै हुन्। चुनाव त सबै जितेका ठुल्ठुला तानाशाहहरू चुनाव जितेरै आएका हुन्छन्। त्यो बन्दुकबाट आएको तानाशाह भन्दा पनि चुनाव जितेर बुलेटबाट भन्दा पनि ब्यालेटबाट आएको तानाशाह चाहिँ धेरै खतरनाक हुन्छ। बालेन चाहिँ अहिले तानाशाही उनमा टेन्डेन्सी देखियो उनको हेर्दाखेरि, प्रजातन्त्रको आवरणमा तानाशाही टेन्डेन्सी रूपमा रहेछ भन्ने कुरा देखियो।
मार्टिन निमोलरको एउटा भनाइ रहेछ कि, अलिकति पढेर सुनाउँछु ल।
ल
First they came for socialist and I did not speak out because I was not a socialist होइन। नेपालीमा अनुवाद गरेर भन्छु, पहिला उनीहरू समाजवादीहरूका लागि आए तर म बोलिनँ किनकि म समाजवादी थिइनँ। त्यसपछि उनीहरू ट्रेड युनियन कर्मीहरूका लागि आए तर म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। त्यसपछि उनीहरू यहुदीहरूका लागि आए तर म बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा उनीहरू मेरा लागि आए अनि मेरो पक्षमा बोल्ने कोही पनि बाँकी थिएन।
खाली थियो, कोही थिएन। त्यो त
वास्तवमा यो देशमा तपाईँले भन्नुभयो नि अघि, तानाशाहहरूभन्दा इलेक्टेड तानाशाहहरू होइन, निर्वाचन मार्फत इलेक्टेड भएर आएका तानाशाहहरू इतिहास हेर्ने हो भने झन् बढी क्रूर भएको इतिहास छ।
छ हो।
र त्यही डिरेक्सनमा कतै हाम्रो प्रधानमन्त्री बालेन शाह जान खोजेका हुन् कि भन्दाखेरि धेरैजनाले अहिले के गर्छन् भने बुझ्दैनन् यो कुरा, खिसीट्युरी गरिरहेका छन्। किनभने अहिले बालेनको डोजर उनीहरूका लागि चलिरहेको छैन, बालेनको डन्डा उनीहरूको लागि चलेको छैन।
अहिले सुकुम्बासी निमुखा जनताको लागि
अहिले पहिला सुकुम्बासीमा चल्दाखेरि अहिले यो जो जो हुकुमबासी थिए नि यी सबै रमाएका थिए।
हो
अस्ति भर्खर पहिला सुकुम्बासीकोमा चल्यो नि, त्यति बेला यिनीहरू सबै रमाएका थिए।
चले
अब अहिले हुकुमबासीकोमा चल्यो, यिनीहरू रुन थालेका छन्, तर यिनका लागि रोइदिने कोही पनि छैन।
छैन हो,
अब बिस्तारै भोलि फेरि रावल आएको प्रतिवेदन खुल्यो भने यिनका घर पनि जान्छन् होइन, त्यति बेला यिनका लागि बोलिदिने फेरि कोही पनि हुँदैनन्।
कोही पनि हुँदैन
अनि तिनै सुकुम्बासी र तिनै तपाईँको यो सहरमा भाडा कोठा भाडामा लिएर बस्नेहरू यिनका लागि हाँस्नेछन् क्या।
हो। होइन, त्यो त हुँदै हो। निर्वाचित जो बुलेटभन्दा ब्यालेटबाट आएका तानाशाहहरू संसारमा धेरै निरुगुज भएका छन्। तपाईँलाई इतिहास जगजाहेर छ, लेनिन भन्नुहोस् अथवा चाहिँ हिटलर भन्नुहोस् होइन, अरू पनि इन्दिरा गान्धी के चुनावबाट प्रचण्ड बहुमत ल्याएर आएकी थिएनन् र 75मा इमर्जेन्सी लाइन त त्यता दिल्लीका चाहिँ जामा मस्जिदका घरहरू भत्काएर चाहिँ कैयौँ मान्छेलाई सडकमा आएका होइनन्।
ए उनले पनि यस्तै गरी बनाएकी थिइन्, इन्दिरा गान्धीले पनि?
डोजन यस्तै गरेर भत्काइन् हो। इन्दिरा गान्धीले पनि जामा मस्जिदलाई सौन्दर्यकरण गर्ने, के अरे अतिक्रमित जग्गा हटाउने भनेर त्यसै दशौँ हजार मान्छेलाई विस्थापित गरेकी थिइन्। जामा मस्जिदको छेउछाउ चाँदनी चोक अनि दिल्लीका चाहिँ पुराना दिल्ली, नयाँ दिल्लीका त्यो जमुना नदीका किनारमा चाहिँ गएर किनारका बासिन्दाहरू र त्यहाँबाट लगेर चाहिँ त्यो जेठोको एकदम गर्मीमा, प्रचण्ड गर्मीमा चाहिँ टिनको टहरा राखेर चाहिँ मा थन्क्याइन्। अब कल्पना गर्नु दिल्लीको चाहिँ त्यति त अहिले जस्तो गर्मी थिएन, तैपनि 43, 44, 45, 42 डिग्रीको गर्मीमा चाहिँ राख्दा टिनमा तातेर कति हुन्छ।
गर्मी
त्यसले गर्दा काली लाग्दो एउटा चाहिँ दर्दनात्मक त्यहाँ त्यो कथा भन्दा अहिले एकदम दर्द जस्तो देखिन्छ। अहिले बालेनको पनि त्यही रवैया देखियो हेर्नुहोस्। यी पनि प्रचण्ड बहुमतको प्रधानमन्त्री छन्। इन्दिरा गान्धी पनि एकदम पूर्ण मेजोरिटीमा आएकी थिइन्। अब अहिले देख्दाखेरि ट्याक्कै उनले चाहिँ त्यही कदम गरेको जस्तो लाग्छ। हेर्नुहोस्, हरेकलाई चाहिँ अध्यादेशबाट शासन गर्ने, सदन स्थगित के अरे आह्वान गरेको सदन चाहिँ स्थगित गर्ने, अध्यादेशबाट लिए शासन गर्न खोज्ने होइन।
बन्द गरेर।
यो चाहिँ एउटा नव तानाशाहको चाहिँ एउटा चाहिँ स्वरूप जस्तो देख्न थालिन्छ बालेनको शैली। उनी कुनै उसमा एकाउन्टेबिलिटी छैन, उनी जवाब दिन चाहँदैनन्। उनीपछि कुनै पर्सनभन्दा माथि त उनी छैनन्, तर उनी बोल्न चाहँदैनन्, जवाब दिँदैनन्, उनमा कुनै चाहिँ दायित्व बोधै छैन। मैले जे गर्दा पनि हुन्छ। एउटा चाहिँ नेपोलियनले भन्थ्यो नि, I'm state भन्थ्यो नि, उनले पनि म राज्य नै हुँ जस्तो ठान्न थाले। अब त्यसरी त चल्दैन नि, विधि प्रक्रियालाई पुरा गरेर गर्नु पऱ्यो नि। हो, सार्वजनिक जग्गा अतिक्रमण हटाउनु पनि पर्छ, कारबाही पनि गर्नुपर्छ, खाली पनि गर्नुपर्छ, त्यो राज्यको दायित्व हो।
फेरि ठगहरू कति फेरि अनि ठगहरू कति बाठा रहेछन् भने चुनावमा भोट माग्ने बेलामै ठगहरूले के भनेको रहेछन् भने एकजना दिदी रुँदै जानुभएको रहेछ, हामीलाई त सबै दलहरूले झुक्क्याए, अब हाम्रो अन्तिम आशा भनेकै घन्टी हो, हामी त यसपालि जे भने पनि घन्टीमै हाल्ने हो, तर हामीलाई लाल पूर्जा चाहिँ दिनु होला है भने क्या।
तर त्यसलाई विधि र प्रक्रिया त पुरा गर्नु पऱ्यो नि।
अनि रवि लामिछानेले के भनेका रहेछन् भने तपाईँहरू जस्तो राम्रो सुकुम्बासीलाई त हामीले लाल पूर्जा दिने हो नि, सरकारी जग्गा अतिक्रमण गरेर बस्नेलाई पो हामीले हटाउने हो त, त्यो वर्षौँदेखि सरकारी जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने। अनि सुकुम्बासी भने चाहिँ के हो?
त्यही त होइन, त्यही त 1964देखि यताका त सबै, त्योभन्दा अघि त सबै सार्वजनिक सरकारी जग्गा त हो नि।
सुकुम्बासी भने चाहिँ के हो त?
तराई सबै जङ्गल झोडा भन्थ्यो, तराईको जङ्गललाई झोडा फाँडेर बसेका होइनन् सबै। हुलाकी राजमार्गदेखिको दक्षिणपट्टि
ती सबलाई हटाउनु पर्छ नि त। अब खोला किनारका मान्छेलाई हटाउने हो भने त राजमार्ग पनि सौन्दर्य के राजमार्गको सौन्दर्य पनि त तपाईँको कायम राख्नुपर्छ होला।
सुन्नु न,
त्यो राजमार्गमा बनेका ती ठुला ठुला मलहरू ती सबै ऐलानी जग्गाहरू छन्।
राख्नु पर्यो हो नि,
अधिकांश राजमार्गमा बनेका तपाईँको सिङ्गो सहर ऐलानी छ कतिपय ठाउँमा, होइन?
छ किन
ऊ यो त अहिले सांसदले भनिहाल्यो होइन, तपाईँ कैलालीको लम्की त पुरै तपाईँको उसमा छ भनेर, के अरे ऐलानीमा छ भनेर।
होइन
अनि तिनीहरूको पनि त गाउँमा थात थलो छ नि त।
छ
अहिले तिमी सुकुम्बासीलाई पेलिरहेछौ यिनीहरूको गाउँमा थात थलो छ भनेर, अनि तिनलाई चाहिँ ऐलानी जग्गा किन दिनुपर्ने?
होइन, चन्द्रनिगापुर सबै ऐलानी जग्गामा बसोबास भएको ठाउँ होइन,
चपुर?
चपुर।
अँ
अनि चन्द्र शमशेरले बचाए पनि त त्यो थोरै थियो, पछि सबै हामीले देख्दा त्यहाँ खरका झुप्राहरू थिए सानातिना होइन, अनि त्यहाँ पूर्जा आएको छैन भन्थे।
अँ
अहिले त्यत्रो बजार भयो। अब मोरङको काने पोखरी हेर्नुहोस्, अहिले पनि त्यो सार्वजनिक छ, पथरी छ, अनि धेरै नि कति त्यो भनी साध्य छैन। तराईका हरेक अहिले चाहिँ नयाँ खोलेको यो जुन गाईघाटदेखि सिन्धुलीको बाटो पनि नयाँहरू त्यहाँ बसोबास गरेका छन्। त्यसले गर्दा धेरै सार्वजनिक। अब तराई भनेको हेर्नुहोस्, पहिला हुलाकी मार्गदेखि 5-4-10 किलोमिटर उत्तर होइन, अनि त्यसपछि दक्षिणतिर बसोबास थियो। अरू त सबै जङ्गल त हो नि, चारको चाहिँ झाडी होइन सबै। अनि तीमा मान्छे जङ्गल फाँड्दै कति त राजा महेन्द्रले चाहिँ जङ्गल फाँडेर सरकारको नि उसबाट चाहिँ बसोबास गराइएको हो भने। अब नेपालको त इतिहासै अब जस्तो विराटनगरको हडताली हाट 100 वर्षभन्दा अघि त्यहाँ चाहिँ मान्छे बसोबास गरेका थिए। नेपालको प्रजातान्त्रिक आन्दोलनमा, राणाशाही विरुद्ध आन्दोलनमा त्यहाँ त्यो ठाउँको ठुलो भूमिका छ, ठुलो then छ।
अब उनीहरूले गरेर चाहिँ यहाँ सुन्न भाष्य के भने त्यो उनीहरूले चाहिँ त्यहाँ आएर बसेको ऐलानी जग्गामा आएर बसेको चाहिँ भोग चलन गरे अरे।
त्यो
अनि सुकुम्बासीले चाहिँ त्यो निकुञ्जको जग्गामा बसेको चाहिँ फेरि सरकारी जग्गा अतिक्रमण।
सुकुम्बासी खोलाको छेउमा बस्या चाहिँ सरकारी जग्गा अतिक्रमण, अनि यिनीहरू राजमार्गको छेउमा बस्या चाहिँ भोग चलन रे, त्यस्तो नि हुन्छ तर्क।
अनि त्यो त दोहोरो परिभाषा हुँदैन नि, भोग चलन त सबै भोग चलन नि, खोला किनार पनि भोग चलन हो नि।
अनि त्यो सुकुम्बासीहरूले 30 वर्षसम्म चाहिँ त्यो के गरेका, भोग चलन नगरे हो त?
अनि 100 वर्षदेखि बसिरहेछन् मान्छेहरू, राणाकालदेखि बसिरहेछन्। अहिले मैले विराटनगरको हाट खोला भनिनँ, हडताली हाट भनिनँ, त्यो राणा विरोधी आन्दोलन 3 सालमा त्यहीँबाट सुरु भएको, त्यहाँ 100 सालदेखि वर्षदेखि बसिरहेछन् मान्छेहरू, पुर्खौँ पुर्खा 5 पुस्ता त्यहाँ बितिसके। अहिले चाहिँ सुकुम्बासी भनेर त्यहाँनिर डोजर चलाउने अनि मान्छेलाई आतङ्कित बनाउने काम, यो त राज्यले एउटा परिभाषा गर्नु पर्यो, एउटा नयाँ नियम चाहिँ लागू गर्नु पर्यो, या चाहिँ त्यसलाई डेफिनेसन के हो, सुकुम्बासीको के हो, सार्वजनिक जग्गा के हो,
होइन, सुकुम्बासीको डेफिनेसन के हो, अव्यवस्थित बसोबासीको डेफिनेसन के हो, होइन?
के हो, त्यो गरेर गर्नु पर्यो नि। त्यो मापदण्डभित्र पर्छ कि पर्दैन। अनि आखिरमा लोक कल्याणकारी शासन भनेको जे सुकै भए पनि ती जनताको हितको लागि, जनताको सर्वोपरि सुरक्षाको लागि गरे होइन। राज्य भनेको लोक कल्याणकारीको लागि होइन। त्यो जनतालाई तडपाएर, जनतालाई टर्चर गरेर, जनतालाई दुःख दिएर लोक कल्याणकारी राज्य कल्पना गर्न सकिन्छ होइन?
अनि फाइदा चाहिँ फेरि सबै कवाडीलाई हुँदो रहेछ क्या। हिजो जेनजी आन्दोलनमा देश जल्दा पनि कवाडीलाई फाइदा, आज सुकुम्बासी र तपाईँको हुकुमबासीका घर टहरा भत्किँदा पनि कवाडीलाई फाइदा।
हो, पुराना सबै
कवाडी त मालामाल हो नि भयो।
हुकुमबासी कम छन्, सुकुम्बासी धेरै छन्। हेर्नुहोस्, वास्तविक हुकुमबासी कम छन्, खोला किनारमा बस्ने।
नै खोला किनारमा हुकुमबासी कसरी बस्छ भनेको सर मैले यो नबुझेँ।
त्यही त
सुकुम्बासी यो मैले तपाईँलाई भनेको थिएँ नि एकचोटि, युद्ध अहिले युद्धको जङ्गको मैदानमा मात्र होइन, सामाजिक सञ्जालमा पनि लडिन्छ भन्थ्यो नि, युद्ध लडिन्छ नि।
युद्ध लडिन्छ। हो, पहिला पनि मिडियामा युद्ध हुन्थ्यो,
अहिले सुकुम्बासीलाई बदनाम गराउन पनि युद्ध छ नि, जङ्ग त्यो डोजर नि त्यहाँ मात्रै चलिरहेको छैन कि, सामाजिक सञ्जालमा पनि चलिरहेछ।
छैन, चलिरहेछ।
अब कुन चाहिँ नि हुकुमबासीको 8 तलेको घर देखाएर सुकुम्बासीको भन्छ कि?
हो,
सुकुम्बासी बिचरा कसैले 8 तला घर बनाउने तपाईँको हैसियत भए ऊ त्यो बागमती किनारमा आची गनाउने ठाउँमा बसेर भात खान्छ?
त्यो गनाउने ठाउँमा हो, त्यहाँ बसेर त्यत्रो चाहिँ हैजाको महामारी।
अझ त्यो टङ्कदाल भन्नेले पनि लेखाएर रहेछ, त्यो कुन दुईवटा घर राखेर, त्यो 8 तले घर र अर्को राखेर। अब त्यो कसको घर हो थाहा छैन आधिकारिकता। 8 तले घर त हिन्द्र चामलिङको हामीले थाहा पाइहाल्यौँ होइन। अब त्यो अर्को घर कसको हो थाहा छैन। सुकुम्बासीको हेर्नुहोस् त, म पो गरिब जस्तो लाग्छु भनेर लेख्छ अमेरिका बसेर होइन। त्यो दुईवटा घर कसको हो त्यसको आधिकारिकता थाहा पाउन, तर तिमी सुकुम्बासीमाथि किन यस्तो खालको निर्मम प्रहार गर्छौ कि?
हो, त्यो चाहिँ उसलाई यो मास,
लाइन लागेका छन् भीम उपाध्याय, मनोज सापकोटा, टङ्क दाहाल होइन, सुकुम्बासीलाई बदनाम गराउन लागेका छन् कि?
हो, यो मास प्रोपगन्डा त्यही हो। सुकुम्बासीलाई रियल सुकुम्बासी त ती 7 तले 8 तले घर भएका हुँदैन
ती 7 तले 8 तले घर भएकाहरू भूमाफिया होलान्, अतिक्रमणकारी होलान्, ती चोर होलान्, दलाल होलान्, तिनलाई जेल हाल न।
होला, अलग होलान्। यिनीहरूले सुकुम्बासीलाई बदनाम पारिरहेछन् त्यो होइन। राज्य जहिले पनि के भन्छ, मान्छेको मानसिकता जहिले पनि ठुलाको चाहिँ गुलामी गर्ने, चानालाई चाहिँ चप्रेस गर्ने नेपालीहरूको मानसिकता छ, ठुलाको प्रशंसा गर्ने
अनि त्यो एक दुईवटाको घरको त्यो लिएर अनि सुकुम्बासीलाई बदनाम गरिरहेछन्, अनि जायज ठहराउन खोजिरहेछन्। ल हेर, कोही सुकुम्बासी छैन नि, 8 तला घर नि सुकुम्बासी हुन्छ।
होइन।
होल तपाईँको सोसल साइटमा न्यारेटिभै त्यही बिल्डअप भइरहेछ क्या।
त्यही गरेको कारण के भने उनीहरूको त्यहाँ चर्च गाँसिएको छ,
कोही मान्छे तपाईँको 8 तलाको घर बनाउन सक्ने हिम्मत भए ऊ सुकुम्बासी बस्तीमा गएर बस्छ?
किन बस्छ? त्यही त यहाँ त गलत भाषा एउटा
कोही होलान्, कोही तपाईँको सुकुम्बासी बस्तीमा भाडा लगाएर खाने मान्छे होलान्, तर त्यो मान्छे जसले भाडा लगाएर खान्छ नि त्यो मान्छे त्यहाँ बस्दैन नि त,
त्यो थोरै होला, त्यो त्यहाँ बस्दैन, उसको अन्तै घर छ, व्यवस्थित छ, त्यहाँ भाडा मात्रै लाउँछ। तर त्यहाँ जति मान्छे बसेका छन् नि बाग देशभरका खोज नदी किनारे, ती वास्तवमै सुकुम्बासी नै हुन्,
जो त्यहाँ बसेका छन्।
त्यहाँ बसेका छन्। भाडा लाएर खानेको कुरा म गर्दिनँ, त्यहाँ बस्नु, त्यहाँ बिहान बेलुका जस्तो त्यहीँ सुत्छ, त्यहीँ पकाएर खान्छ, त्यहीँ उसका छोराछोरी हुर्केका छन्, त्यहीँ जन्मेका छन् भने ती सुकुम्बासी नै हुन्।
अनि तपाईँको
किन भएपछि मान्छेले दुःख गर्न सक्दैन।
त्यो हिजो एउटा आन्टीले के भन्नुहुन्थ्यो भने, बच्चा मैले यही के भन्छ टहरामा जन्माएँ होइन, अनि ब्याचलर पढ्नेसम्म पनि यही टहरामा के भन्छ मैले हुर्काएँ, कति वर्ष बसेको रहेछ ल भन्नु त, एउटा बच्चा जन्मेदेखि ब्याचलर पढुन्जेलसम्म त्यही टहरामा बसेको रहेछ,
हो, अनि त्यो कसरी सुकुम्बासी होइन? हो, 20 वर्ष त बस्यो नि, कमसेकम 20 वर्ष। हाम्रो अहिले 20 वर्षमा चाहिँ ऊ स्नातक गर्छ भने 20 वर्ष त बस्यो।
20 वर्ष त बस्यो। अनि यिनले कब्जा गरेको ऐलानी जग्गा चाहिँ भोग चलन हुने, 20 वर्षसम्म बसेको टहरामा राज्यले मिटर बक्स जडान गरिदिएको छ, राज्यले घर नम्बर दिएको छ, राज्यले तपाईँको भोटर लिस्टमा नाम राखिदिएको छ, भोट चल्ने अनि अरू केही नचल्ने के, कस्तो अचम्म क्या।
बस्यो भने सुकुम्बासी हुने। त्यही त होइन। अब यो त भनी साध्य छैन।
अनि तिनलाई चाहिँ ऐलानी जग्गाको लाल पूर्जा दिनु पर्यो।
हो, अनि अब भोग चलन त तिनीहरूले भोग चलन गरेकै छ नि,
देशभरिको ऐलानी बस्तीमा नि सर डोजर हान्नुपर्छ। अब बालेन शाहले नि होइन, यो पक्षपाती काम चाहिँ गर्न पाइँदैन
हान्नुपर्छ। नभए निमुखा जनतालाई मात्रै होइन, जसले चाहिँ अतिक्रमण गरेर जङ्गल माछेका छन्, राजमार्गमा चाहिँ मिचेका छन्, तिनीहरूमाथि पनि सरकारले त समान दृष्टिकोण राख्नु पऱ्यो, समान व्यवहार गर्नु पऱ्यो नि।
हो त। अब यहाँ तपाईँको अनि साँच्ची के हो, यहाँ तपाईँको यत्रो आतताई अवस्था छ, रातभरि पानी पऱ्यो, आज हिजो पनि रातभरि पानी पऱ्यो होइन, मान्छेहरूलाई त्यहाँ होल्डिङ सेन्टरमा लगेर राखेको छ।
हो,
अब अहिले अलि व्यवस्थित भयो अरे भन्ने सुन्नमा आयो होइन, अहिले अलि बरु मेसहरू खानेकुरा पनि चलायो अरे भन्ने आयो।
फेरि सुकुम्बासीले खाएको पनि देख्न नसक्ने छन् क्या यहाँ त। ए बाबा, यो मान्छेहरूको छ नि नेचर नि, मैले भनेको छु पालो यिनीहरूको पनि आउँछ क्या।
होइन, ग्यास च्याम्बरको जस्तो चाहिँ हिटलरले गरे जस्तो अहिले बालेनले चाहिँ ग्यास च्याम्बर जस्तै त्यहाँ चाहिँ होल्डिङ स्टेसनमा राखेका छन्।
अब यो बेलामा उहाँ के भन्छ रासोपालाई चाहिँ चुनावको परिरहेको छ, ऊ चाहिँ यो के भन्छ लोकल इलेक्सनको लागि क्यान्डिडेट कसरी चयन गर्ने भनेर उसको सचिवालय बैठक बसिरहेको छ।
होइन, अब जनता त भन्न थाले कि फागुन 21 गते हामीले आत्महत्या गरेको थियौँ, यो चाहिँ गलत काम गरिएछ रासोपालाई भोट दिएर। अब परिणाम त उनले एकै महिना होइन, काङ्ग्रेसलाई बदनाम हुन त 20 वर्ष लाग्यो, एमालेलाई 10 वर्ष लाग्यो, माओवादीलाई 5 वर्ष लाग्यो, रासोपा त 5 महिना नभई बदनाम हुन थाले। योभन्दा ज्यादा के भन्नु छ र?
होइन, अब तपाईँको हेर्नुहोस् न, मान्छेहरू नि के मान्छेहरू कस्तो मजाले लागेका छन् भने अब त्यो सुकुम्बासी बस्तीमा एक दुईजनाले एक दुई तोला होला, धेरै भए ल 5 तोला होला, उसको मालिकले चाहिँ 190 तोला के भन्छ सुन लाएर बस्दा हुने, 190 तोला उसको सुन हुँदा चाहिँ ऊ चाहिँ हुने खाने हो, उसको त केही स्रोतै खोज्न पर्दैन।
आम
सुकुम्बासीले 1 तोला सुन लायो भने होइन यिनीहरूलाई टाउको दुख्छ क्या, यिनीहरूको सोचमा नि छ नि, यिनीहरूको सोचको एक्सरे गर्नुपर्ने छ क्या, अपरेसन गर्नुपर्ने छ।
त्यो सामन्ती संस्कार सोच हो त्यो होइन, त्यो किनभने कमजोर वर्गलाई चाहिँ पीडा दिने, टर्चर गर्ने, कमजोर वर्गप्रति प्रहार गर्ने नेपालीहरूको पुरानो मानसिकता छ। हेर्नुहोस्, बलियाको शक्तिशालीको गुणगान गाउने, अब अहिले
यस्तो रहेछ, आफूभन्दा कमजोरलाई पीडा दिँदा पनि यिनीहरूलाई खुसी हुँदो रहेछ।
आनन्द हुने।
जस्तो के भने एकचोटि त कोभिडमा नि मान्छेहरू बिचरा लाइन लागेर खाना खाथे नि, त्यति बेला देश विदेशबाट सबले पैसाको सहयोग गइरहन्थ्यो क्या त्यो। अब यिनीहरूले के चाहँदो रहेछन् भने ती सुकुम्बासीहरू त्यस्तै गरी लाइन लागेर खाना खाएको चाहँदो रहेछन्, मागेर खाएको हेर्न चाहँदो रहेछन्। यिनीहरू चाहिँ छ नि त्यो सुकुम्बासीहरू स्वाभिमानको जीवन जिएको चाहिँ हेर्न चाहँदैन क्या।
परपीडक स्वभाव हो।
अनि यिनीहरूले अर्को वर्ग कसलाई हेर्न चाहँदो रहेछ भने आफूभन्दा धनी वर्गलाई हेर्न चाहँदो रहेछ। अनि तिनका घर भत्केको पनि उनीहरू दौडेर हेर्न पुग्दो रहेछ।
त्यो कुण्ठा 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 अघि कसले भन्दै थियो, एउटा कसको घर भत्किँदाखेरि 2000 रुपियाँ चाहिँ ट्याक्सी खर्च गरेर आएर हेऱ्यो अरे, उसलाई अर्काको घर भत्केको हेर्दा आनन्द लाग्ने। नेपालीमा कति ट्याक्सी खर्च, उहाँ कहाँदेखि आयो अर्काको घर भत्केको हेर्न र त्यो भत्काएको घर हेऱ्यो भने उसलाई आनन्दित भयो, आफ्नो 2000 खर्च गऱ्यो भने कति परपीडक स्वभाव छ, एउटा मनोविज्ञान बुझ्नु
घर भत्केको हेर्न 2000 रुपियाँ ट्याक्सी खर्च। त्यहाँ हेर्नु न, अघि त्यहाँ हामी गएको त्यहाँ तपाईँको उ गर्दै गर्दाखेरि डोजर लाउँदै गर्दा हेर्ने मान्छे 2000 भन्दा बेसी थियो त्यहाँ,
त्यही हो। त्यो आनन्द मानेर हेरिरहेको थिएँ अर्काको घर भत्किँदाको हेर्दाखेरि।
आनन्द आउने क्या है।
हो, यो परपीडक स्वभाव हो।
होइन ठिक छ, गल्ती गर्नेले गल्ती गर्यो, त्यो घर भत्किनुपर्छ, भत्कियो, त्यसमा कुनै हाम्रो दुःख मनाउँदैन क्या। तर मान्छेको सोच क्या, एउटा डोजर चलेर चाहिँ अर्काको घर भत्काइरहेछ, उनीहरू आनन्द मानिरहेछन् क्या।
सडन फ्राइडा भन्छ नि, हो
सुकुम्बासीको बस्ती होइन ऊ भत्काइरहेछ, उनीहरू आनन्द मानिरहेछन् क्या। क्या स्याडिस्ट फिल रहेछ कि यिनीहरूमा
हो, त्यही त
होइन, अरूलाई उधेर। अनि के अरे बालेन शाहको भारत भ्रमण अनिश्चित भयो भन्ने कुरा पो आयो त सर।
हो। हो, के अरे मैले पनि सुनेअनुसार अब यो कुनै पुष्टि त भएको छैन, पुष्टि त, तर जुन विक्रम विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो, अहिलेलाई चाहिँ स्थगित भयो भनेको सुन्छु म। या टाइम त आधिकारिक घोषणा गरेको छैन। र त्यसपछि बालेनले पनि एक वर्षको चाहिँ बालेनको सचिवालयले चाहिँ भेटघाट नगर्ने भनेको छ क्यार। अब उनको भारत भ्रमण चाहिँ अनिश्चित जस्तै भयो, अहिले तत्काल होला जस्तो मलाई लागेन, किन एजेन्डा पनि छैन, भारतीयहरूको पनि कुनै केही त्यहाँ बालेनबाट अहिले तत्काल हुने सम्भावना, अब यो सरकारको भविष्य पनि सुनिश्चित कति के भन्ने कुरा देखेनन् होला होइन। अहिले जुन प्रकारले अहिले पब्लिक सेन्टिमेन्टल जो पब्लिक ओपिनियन बन्दैछ नि यो सरकारको विरुद्ध, त्यसले गर्दाखेरि विविध कारणले गर्दाखेरि फेरि होइन यो सबभन्दा ठुलो ठुलो कुरा के भने यो महिना भनौँ न बालेन प्रधानमन्त्री भइकन दुईवटा उच्च स्तरीय अमेरिकन दूतहरूको नेपाल भ्रमण भयो। पहिला विदेश सहायक मन्त्री समीर पल कपुर र सर्जियो
गोरे गोरे
गोरे, सर्जियो गोरे, यी त दिल्लीमा बस्छन्, दिल्लीका लागि आवश्यक राजदूत हुन्, दक्षिण एसिया यिनले नै हेर्छन्। तर यी दुईवटा भ्रमणमा के अरे बालेनले भेट गरेनन्। यहाँ मैले सुनेअनुसार कति कुरा हो भने अहिले अमेरिकनहरूको चाहिँ ठुलो इन्ट्रेस्ट के छ भने पहिला ओलीसँग एमालेसँग नजिक भएका केही मान्छेहरूले चाहिँ सगरमाथा सेटेलाइट खोलेका थिए, त्यो चाइनिजहरूसँग चाहिँ कोअपरेसन गरेर चाहिँ काम गर्ने भनेर। अहिले त्यसलाई विस्थापित गरेर अमेरिकनहरूले चाहिँ आफ्नो सेटेलाइट के अरे एलन मस्कको स्टार के छ नि उनको, त्यो त्यसको चाहिँ
स्टारलिङ्क।
स्टारलिङले चाहिँ सेटेलाइट यहाँ खोल्ने चाहना उनीहरूको चाहिँ अभिरुचि भएको देखिन्छ। र नेपालको सूचना प्रविधिलाई भनेर 500 मिलियन डलर चाहिँ जो अस्ति ऋण एक्सेप्ट गऱ्यो नि होइन, त्यो पनि त्यही सेटेलाइटको लागि हो भनिन्छ।
ए सेटेलाइटको लागि पो?
सेटेलाइटको लागि हो अब भन्ने कुरा छ होइन। त्यो 500 मिलियन भनेको झन्डै हाम्रो 7-8 अरब जति हुँदो अहिलेकोले त्यो छ।
त्यसले गर्दाखेरि यहाँ त किनभने अनि अहिले चाइनिजहरूले बढी बढी संवेदनशील भएको तिब्बत ताइवान मान्छेले भन्छन्, त्यो त बाहिर विज्ञापन गर्ने कुरा हो, यो सेटेलाइट नराखुन् भन्ने कुरा उनीहरूको बढी आफ्नो अभिरुचिको कुरा त्यहाँ त्यसमा हो।
अनि कहाँ उहाँ सगरमाथाको बेस क्याम्पमा गएर पो ड्रोन उडाउँदैछन् नि त त्यो गोऱ्यो भने त
होइन, ऊ त त्यहाँ गए र आए पनि होइन, खोइ ड्रोन उडाउन पाइँदैन।
त्यसरी पाइन्छ त। अनि त्यो संवेदनशील क्षेत्रमा गएर
अब त्यो त नेपाल गभर्मेन्टले बालेन गभर्मेन्टले जान्ने कुरा हो। अब यहाँ तिनजना मान्छेलाई उनले भेटे, र रासोपाको सभापति, विदेश मन्त्री, अर्थमन्त्री,
तर हाम्रो भूमिबाट चाहिँ पटक पटक चाइनालाई जिस्काउने काम पो भइरहेछ कि जस्तो पो देख्यो कि सर।
त्यो गर्नु नहुने काम हो हाम्रो। अब
एकचोटि तपाईँको भूकम्पको बेलामा होइन एउटा हेलिकप्टरै चाहिँ उता जाँदाखेरि कता हरायो,
त्यो विमान त्यो अमेरिकन भियतनाम युद्धमा प्रयोग गरेको विमान, त्यो त्यही खालको विमान थियो। त्यो भियतनाममा चाहिँ एउटा मिसिन थियो, पछि त्यसलाई मोडिफाइड गरेर डबल मिसिन बनाइएको थियो। त्यो सिन्धुपाल्चोक माथि जाँदा त्यो विमान हराइएको, अहिलेसम्म त्यसको भेटेको छैनन् मान्छे।
भेटाएन, मान्छे नै भेटाएन।
त्यो विमानै ऊ छ, त्यो मतलब चाइनातिर खस्यो होला, चाइनाले दिएन होला, या चाइनाले झार्यो कि, त्यो अनुत्तरित प्रश्न नै छ
चाइनाको एयर डिफेन्स कतिको छ, उनीहरूको आकाश कतिको सुरक्षित गरेको छ भनेर टेस्ट गर्न खोजे होला
होला, हुनसक्छ
होइन।
हो नि। कहिलेकाहीँ के हुन्छ भने अस्ति भारत
मलाई त्यही शङ्का लाग्यो क्या, किनभने अहिले यिनीहरू यहाँ गएर ड्रोन उडाइरहेछन्, अनि त्यति बेला त अब त्यो एक्सिडेन्टमा पऱ्यो भन्ने हो होइन, तर अहिलेसम्म पनि त्यसको टुक्रा टाक्री केही भेटेको छैन।
केही भेटिएको छैन।
न अमेरिकी दूत, अमेरिकाले आफ्नो एउटा नागरिकको लागि अस्ति के तपाईँ याद गर्नु त, अस्ति इरान वारमा आफ्नो एउटा तपाईँको वेपन सर्भिस अफिसरको लागि होइन उसले के गर्यो भने अर्को कतिवटा विमान चाहिँ दाउमा राखेर उसलाई रेस्क्यु गर्यो भनेर उसले अपरेसन चलायो होइन।
त्यो लडाकु विमान हो, गरो हो नि,
अनि त्यहाँ तपाईँको साँच्चीकै उसको भएको भए अहिलेसम्म उसले के भन्छ सास र लास त भेटाउनु पर्थ्यो होला नि त, कि भेटाइसक्यो?
भेट्नु पर्थ्यो बा। त्यहाँ चाहिँ मानवरहित अर्को कुनै विमान थियो कि,
मानव रहित त हेलिकप्टर हुन्न, हेलिकप्टर बनाएको छ।
होइन त्यो त विमान भनेको छ, उसमा प्रयोग भएको त्यो पहिला भियतनाम युद्धमा प्रयोग गरेको थियो अरे त्यो विमान। त्यो विमान चाहिँ के छ भने भियतनाम युद्धमा चाहिँ 1965मा होला सिङ्गल इन्जिन थियो, त्यसलाई पछि मोडिफाइड गरेर चाहिँ डबल इन्जिन बनाइएको त्यसलाई भनेर मैले सुनेको थिएँ। त्यो मान्छे भए त अमेरिकनहरू यति आफ्नो नागरिकको बारेमा त्यति निर्दयी हुँदैनन् होइन
भारतले क्या मजाले तपाईँको हाम्रो बालेन शाहलाई काउन्टर दिइरहेको छ क्या। नवभारत टाइम्सले के लेखेछ भने अब बालेन शाहको के भन्छ राष्ट्रवाद हेर्न बाँकी छ भनेर लेख्दैछ।
होला। अब
किनभने उनी तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ केपी ओली प्रधानमन्त्री थिए। केपी ओली चाइना जाँदाखेरि प्रधानमन्त्रीज्यू लिपुलेख मार्ग हुँदै भारत र चिनबिच जुन व्यापार सम्झौता भयो होइन, उहाँहरूलाई सम्झाउनु होला कि त्यो मार्ग त्यो लिपुलेख हाम्रै हो भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। अहिले त्यहाँबाट मानसरोवर यात्रा चाहिँ उनीहरूले उ गरिसके, व्यापार सुचारू गरिसके।
व्यापारै हुन थालिसक्यो नि,
हाम्रो प्रधानमन्त्रीको चुइक्क बोली बोल्दैन,
एउटा नोट त पठाउन सकेको छैन,
एउटा डिप्लोमेटिक नोट पठाउन सकेको छैन।
पठाएको छैन, एक महिना नागिसक्यो सधैँ
भनेपछि भारत विरुद्ध नबोल्ने, भारतलाई पनि नचिड्याउने, अमेरिकालाई चाहिँ यहाँ welcome गरिराख्ने।
गरिराख्ने त्यही देखियो। तर त्यो उनको दुई खुट्टामा नाउँ राखेको कुरा धेरै धेरै टिक्दैन
किन आइरहेछ भन्नु त अमेरिका यहाँ नेपाल? साँच्चै भन्नु त तपाईँहरूलाई त केही त जानकारी होला होइन।
होइन। अब म त्यस्तो अब हामी त के हो थाहा भएन, तर एउटा
किन यसो यो हाई क्लास भिजिट होइन यिनीहरूले के कारण? जस्तो अहिले हामीमा केही त्यस्तो मानवीय सङ्कट छ कि, अहिले हामीमा त्यस्तो केही विपदको व्यवस्था छ कि, किन यति साह्रो हामीलाई यिनीहरूले भाउ दिइरहेको?
होइन हाम्रो एउटा जियो पोलिटिक्सको कारणले पनि नेपालको महत्त्व होइन। अब उनीहरू जस्तो दक्षिण एसिया के भनौँ, एसिया यो संसारमै जस्तो 4-5 वटा देश छन् जो जियो पोलिटिक्सको हिसाबले धेरै महत्त्व राख्छन्। एउटा एसियामा अफगानिस्तान हो, धेरै महत्त्व राख्ने हेर्नुहोस् जियो पोलिटिक्सको हिसाबले। त्यसपछि नेपाल हो, अनि भेनेजुएला हो हेर्नुहोस् आफ्नो क्षेत्रको। त्यसपछि युरोपमा इजिप्ट छ नि, के अरे टर्की हो। यी देशहरू छन्। र अफगानिस्तानमा त अब सोभियत युनियन भनौँ, त्यतिखेरको रुसभन्दा सोभियत युनियन पनि फेलियर भयो। 10 वर्ष 80देखि 90सम्म रसियन सेना बसेर पनि उनीहरूलाई उल्टो प्रत्युत्पादक भयो। अमेरिकन त्यसपछि तालिबानलाई खेद्ने क्रममा अमेरिकन गए, उनलाई पनि त्यहाँ प्रतिपादक भयो। अब त्यो अफगानिस्तानको ठाउँ चाहिँ नेपालबाट उनीहरू फुलफिल गर्न खोज्दैछन्, एउटा कारण त्यो। अरू कारण भोलि अब अहिले जस्तो तपाईँले देख्नुभएको होला, अहिलेको जो इरान युद्ध हुँदैछ नि, यसको मेन कारण के भनेदेखि अब अमेरिकासँग ट्यारिफ वारमा एक किसिमले अमेरिकाले नजानिलो पाराले सरेन्डर गर्नु पर्यो हेर्नुहोस्। अब चाइनाको अर्थतन्त्र कन्ट्रोल गर्नलाई दुईवटा विकल्प थियो, एउटा भेनेजुएला, एउटा इरान। दुईटाको तेल चाहिँ उसको मेरुदण्ड, उसको मेन आधार। भेनेजुएला त कब्जा भयो। अब यो इरानलाई आफ्नो हातमा लिने बित्तिकै त चाइनाको अर्थतन्त्र त लाई त कन्ट्रोल भइहाल्छ। त्यसले गर्दाखेरि उसले अब युद्धबाट हेर्नुहोस्, हवाई युद्धबाट त यो इरानलाई धेरै कमजोर बनाइसक्यो, हवाई युद्धबाट त निर्णायक युद्ध हुँदैन, बेटल वार गर्नै पर्छ। त्यो गर्दा अमेरिकन सेना धेरै मर्ने रिस्क हुने हुनाले कहिलेकाहीँ राष्ट्रपतिलाई त्यो प्रतिपादक हुन्छ अमेरिकाको लागि भनेर उनले त्यो स्ट्रेट अफ होर्मुस भन्नेलाई नाकाबन्दी गरिदिए। अहिले इरानमा चाहिँ आर्थिक सङ्कट छ, कर्मचारीले तलब दिने पैसा छैन, अनि झन्डै झन्डै 5-7 अरब डलर चाहिँ घाटा लागिसक्यो भन्छन्। अब रुससँग त गर्ने भन्छ, रुससँग गरेर इरानको अर्थतन्त्र ठेकिँदैन रुस, किन रुसले पनि ग्यासै बेच्ने हो, तेलै बेच्ने हो, इरानले पनि ग्यासै बेच्ने हो, तेलै बेच्ने हो। त्यसले गर्दा कुनैको खरिद बिक्री ठुलो व्यापार छैन, चिनसँगै हो हरेक कुराको आवश्यकता फुलफिल गर्ने। अर्को बाटोबाट धेरै लामो पर्छ। त्यसले गर्दाखेरि चाइनालाई नियन्त्रण गर्न चाहिँ नेपाल पनि एउटा सहायक स्पेस त हुनसक्छ नि त, पूर्ण नभए पनि। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ यहाँबाट भारतलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अहिले पो चाइनासँग कन्ट्रोल गर्ने कुरामा चाइनासँग चाहिँ भन्छ नि शत्रुको शत्रु मित्र हुन्छ भने जस्तो, अहिले चाहिँ चिन के अरे चाइनाको कारणले भारत मित्र भए पनि भोलि चाइनालाई तल आएर भारतसँग आए त भारत पनि प्रतिद्वन्द्वी हुनसक्छ। त्यसले गर्दा नेपालबाट चाहिँ दुइटैलाई अहिलेलाई चाइना पछिलाई भारत पनि कन्ट्रोल गर्न सकिन्छ भनेर यहाँ उनीहरूको नजर परेको हुनसक्छ। र यो त रणभूमि मैदानबाट चाहिँ कसरी उकास्ने भन्ने त्यस्तो सोचपूर्ण राजनीति नेतृत्व हामीसँग छैन। सन्तुलित कूटनीतिक नीति अवलम्बन गर्ने, सन्तुलित विदेश नीति अवलम्बन गर्ने त अहिले हामीसँग त्यो पात्र त्यो खालको पोलिटिसियन नदेखेको हुनाले उनीहरू बढी खेल्न पाए। अपरिपक्व केटाहरू न छन् अहिलेको सरकारमा त, यिनीहरूले त कुनै कूटनीति के हो, कसरी काम गर्ने, कसरी यिनीलाई ट्रिट गर्ने, कसरी चाहिँ राष्ट्रहितको लागि काम गर्ने भन्ने कुनै चेत भए जस्तो त केही लाग्दैन।
नेपाल चाहिँ साउथ एसियाको ककपिट हो होइन भनेर पहिले लेखा रहेछ नि त।
त्यो त हुँदै हो नि,
त्यही भएर अमेरिकाले आफ्नो इन्फ्लुएन्स यहाँ सधैँभरि कायम राख्न चाहन्छ भन्छन्।
हो। अनि त्यही हो, त्यही भएर त उनीहरूले पहिला सोभियत युनियनले चाहिँ नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु हुँदैन भन्दा अमेरिकाले बनाउनुपर्छ भनौँ।
जस्तो सुन,
अनि तराईमा चाहिँ बस्ने योग्य भूमि थिएन, औलो उन्मूलन गरो, विफर उन्मूलनको लागि सहयोग गरो, अनि स्वास्थ्य क्षेत्रमा अनि पोलियोदेखि धेरै लिएर तराईलाई बस्ने लायक त बनायो नि त। त्यसमा पनि
अमेरिकाको हात छ होइन।
ठुलो हात छ, ठुलो सहयोग भनौँ न, हात किन
सुन्न, जस्तो मैले सोध्न खोजेको अब जस्तो र सबै गर्दाखेरि विस्थापित 3000 यो भयो, 1400 त्यो भयो, 4400 पुग्यो, 5 देखि 10,000 यहाँबाट पुग्छन् सुकुम्बासीहरू लगेर 3-4 ठाउँमा क्याम्पमा, बनेपाको रेड क्रसको त्यो उसमा होइन, खरिपाटीको विद्युत प्राधिकरणमा, त्यस पछाडि लाएर रङ्गशालामा, अनि यता कता सत्सम आश्रम, अर्को कहाँ, अर्को एक ठाउँ कहाँ भनेको छ होइन, जस 3, 4, 5 ठाउँमा यहाँ तपाईँको होल्डिङ सेन्टरहरू यिनीहरूले बनाएका छन्। त्यहाँबाट चाहिँ सुकुम्बासीको हुकुमबासीको छुट्याउने भनेका छन्, अनि त्यस पछाडि चाहिँ उनीहरूलाई अन्यत्र सार्ने भनेका छन् क्या। अब घर बनाएर जग्गा दिएर, जग्गा दिने बित्तिकै त घर त बन्दैन होला, त्यो जग्गा दिनसम्म चाहिँ प्रक्रिया कति समय लाग्ला सर?
होइन, यो त समय धेरै लाग्छ, किनभनेदेखि अब होइन जग्गा दिन त अब सबै तयारी गर्दाखेरि 6 महिनादेखि वर्ष दिन लाग्ला।
कति जति लाग्ला टेन्टेटिभ तपाईँले यसो विचार गर्दा?
हुन त अहिले विज्ञानले सजिलो बनाइदिएको छ, सबै डेटामा तुरुन्त भेटिन्छ। हुँदा पनि जग्गा खाली हुनु पऱ्यो, फेरि यहाँ जस्तै सार्वजनिक जग्गा त दिनु भएन, त्यो मिचेर के अरे अलिकति सुरक्षित ठाउँ दिनु पऱ्यो। अनि अब मान्छेलाई के हुन्छ भने घर मात्रै दिएर भएन, रोजगार दिनु पर्दैन, तिनको आय आर्जनको बाटो के त? कुनैलाई ल कुनै सुकुम्बासी काठमाडौँ हुँदा त यहाँ उनीहरू मजदुरी गर्थे, जे गर्थे, बाँचेका थिए। अब बनेपा गएर खरीबोटमा गएर राखियो भने त्यहाँ त काम पाइँदैन, त्यहाँ त कुनै उद्योग धन्दा छैन, बजार होइन।
होइन, त्यो त होल्डिङ सेन्टर मात्रै हो, त्यहाँ राख्ने होइन, मतलब अब त्यस पछाडि केही समय त्यहाँ राखे।
केही समय त कहाँ राख्ने त, तपाईँलाई व्यवस्थापन गर्नु पऱ्यो। अब यो अलिक टाइम लाग्छ त्यति छ, किन काम गर्नलाई। अब अहिले भत्काइयो नि, यो भत्काइएको चाहिँ यो मलबा जो छ यसलाई फोहोर व्यवस्थापन गर्न ठुलो चुनौती छ। कहाँ गएर फाल्ने, खोलामा त फाल्नु भएन या कसैको जग्गामा त भएन, त्यसलाई पनि व्यवस्थित तरिकाले त्यसको चाहिँ समाधान गर्नु पऱ्यो। अनि निर्माण गर्ने कुरा त्यसपछि हुन्। त्यसले गर्दा यो छिटो भयो भन्दा पनि एकदम द्रुत गतिले हुँदा पनि वर्ष दिनभन्दा बढी लाग्छ जस्तो लाग्छ मलाई।
अनि देशैभरि 77 जिल्लामै परिपत्र गरिसकेको छ होइन, केही केही जिल्लामा त सुरुवात पनि गरिसकेको छ, जस्तो कता सल्यानतिर कता कतातिर चाहिँ सुरु पनि गरिसक्यो भने देशैभरिबाट 1000 मात्रै सुकुम्बासी, ल 500 मात्रै एक जिल्लाबाट आयो भने पनि सबभन्दा मिनिमम राख्दा पनि होइन, 500 एउटा जिल्लाबाट सुकुम्बासी आयो भने पनि 77 जिल्लाबाट त कति भयो?
बुटबलतिर यता 77,000को आधा गर्नुहोस्
33,000 त हुने भयो।
भए। अनि अहिले भन त होइन यहाँ
33,000लाई भोलि तपाईँको देशले दिन रात खुवाउने पिलाउने होइन र त्यो सेल्टरमा राख्ने सबै गर्न सक्छ?
त्यो सब सम्भव छैन।
अनि एउटै सेल्टरमा राख्यो भने त के होला सर भोलि?
त्यही त, अनि त्यो सम्भव छैन किनभने अहिले भन्न त यहाँ 11 देखि 12 लाख सुकुम्बासीहरू छन्, भूमिहीन मान्छेहरू छन् भनिन्छ। भने 12 लाख भनेको ठुलो जनसङ्ख्या। अब राजमार्गका सबै बजार चाहिँ भएका ऐलानी
होइन, ती त त्यो केपी खनाल जस्ता सांसदहरूलाई त लखेट्नु पऱ्यो नि त, गाउँघरतिरै उनीहरूको पहाडतिर कता छ त्यतै पठाउनु पऱ्यो नि त।
होला भयो भने त त्यहाँ 1 करोड जनसङ्ख्या सुकुम्बासी हुन्छ, आधा जनसङ्ख्या त 1/3
त्यो ऐलानी कब्जा गरेकाहरू त पहाडमा बस्न गाह्रो लागेर हो, त्यो ऐलानी कब्जा गर्नेहरूलाई पहाडतिरै खेद्नुपर्छ नि त।
हो, नखेदी हुन्छ। यहाँ त धुबी खोला बागमती कब्जा गर्नेलाई खेद्ने, त्यसलाई चाहिँ नखेद्ने, खेद्ने उही त हो नि।
सुकुम्बासी खेद्ने, ऐलानी कब्जा गर्ने भने खेद्नुपर्छ।
सार्वजनिक जग्गा सरकारी जग्गा त 21 सालको नापीभन्दा बाहिर आएका, पछि 32 सालमा नि एकपल्ट भएको थियो क्यार। अब के अरे केपी शर्मा जस्ताले भनेका कुरालाई आधार मान्ने भने त त्यो रासोपा नै जानुहोस्, होइन भने त नियम त सबैलाई एउटै होला नि त।
ल, thank you very much sir.
ल धन्यवाद।